नमस्कार सम्पूर्णमा स्वागत छ हाम्रो नेक्स्ट न्यू भिडियोमा। अहिले चाहिँ हामी यो यतापट्टि यो क्षेत्रपाटी अनि भन्ने ठाउँतिर चाहिँ हामी आएको छौँ। यसलाई चाहिँ दमैटोल भन्दो रहेछ। अनि दमैटोलमा आकर्षक राम्रो फ्ल्याट खाली रहेको छ है। टप फ्लोरमा घरबेटी बस्नुहुन्न, यो चाहिँ तपाईँको टप फ्लोरमा घरबेटी चाहिँ अमेरिका बस्नुहुँदो रहेछ। टप फ्लोरमा चाहिँ भाडामा दिनुभएको छ है। भर्खरै बनेको घर हो, कोही पनि बस्नुभएको छैन अनि भर्खर फिनिसिङ भएको छ। अनि टप फ्लोरमा तपाईँको यो मुनिको फ्लोर र माथिल्लो फ्लोर दुईवटा फ्लोर गरेर भाडामा दिनुभएको छ। एकदमै मिलाएर दिनुभएको छ है। दुईवटा फ्लोरलाई जम्मा 25,000मा दिनुभएको छ। अनि म तपाईँहरूलाई डिटेलमा बुझाइदिन्छु र देखाइदिनेछु। र योभन्दा माथि पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अब यो मेन चेन गेट भयो, यहाँदेखि माथि कोही पनि आउन पाउन सक्नुहुन्न। अनि यो मेन भयो, मुनि पनि खाली छ। तपाईँहरूले यदि लिन चाहनुहुन्छ भने मुनि पनि धेरैवटा भर्खरै बनेको खाली रहेको छ। अनि यो मेन गेट लगाइसकेपछि तपाईँहरूको सबै भयो माथि टप फ्लोरसम्म। अनि यो पनि भाडामा र माथिल्लो पनि भाडामा, जम्मा यो माथि अझ यो माथि गएर चाहिँ 25,000मा दिनुभएको छ है। अनि सबैभन्दा अगाडि चाहिँ यहाँको हामी हेर्नेछौँ। यो हेर्न सक्नुहुन्छ है, एकदम ठुलो कोठा रहेको छ है। दुईवटा कोठाको एउटै कोठा बनाउनु भएको रहेछ। ल, अनि झ्याली एकदमै उज्यालो उज्यालो छ कोठा चाहिँ। ल हेर्न सक्नुहुन्छ यो है। अनि यतापट्टि एउटा कोठा रहेको छ। ल यो यता पनि बेडरुम या लिभिङ केही बनाउन सक्नुहुन्छ। यहाँ पनि तपाईँको बेडरुम बनाउन सक्नुहुन्छ। अनि माथि किचन चाहिँ तपाईँहरूले माथि गर्न सक्नुहुन्छ, माथि किचन रहेको छ भने। अनि एउटा टोयलेट बाथरुम यहाँ रहेको छ है। माथि पनि टोयलेट बाथरुम छ है, दुईवटा टोयलेट बाथरुम रहेको छ। अनि यो चाहिँ अहिले बन्द रहेछ, मैले तपाईँहरूलाई देखाउन सकिनँ। यहाँ हात धुने ठाउँहरू, सावरहरू सबै कुराहरू राखिदिनु भएको रहेछ, ऐनाहरू। अनि यो हेरिहाल्नुभयो तपाईँहरूले, यो दुईवटा ठुल्ठुलो रुम भयो। अनि माथि किचन चाहिँ माथि बनाउन सक्नुहुन्छ तपाईँहरूले है।
ए यो बुद्ध महर्जन
ए माथि पनि सेम छ यस्तै, तपाईँको यहाँनिर ऐनाहरू हात धुने ठाउँहरू राखिदिनु भएको रहेछ। अनि यहाँ टोयलेट बाथरुम सेम तलको एउटै हो, सावरहरू राखिदिनु भएको छ, पानीहरू सधैँ सुविधा रहेको छ।
व्हाइट हाउसको पछाडि जस्तो, अगाडि जस्तो।
अनि किचन चाहिँ यहाँनिर रहेको छ है।
किचनलाई देखाउनु।
पानी खोल्नु त सर।
पानी पनि 25,000 लिटर अट्ने ट्याङ्की छ।
हजुर, 25,000 लिटरको यो किचन बनाउन सक्नुहुन्छ।
25,000 लिटर।
किचन यहाँभित्र मार्बल गरिदिनु भएको छ। अनि यतापट्टि पनि धारा छ, यता किचन स्ल्याब रहेको छ है। ल किचनमा पनि डाइनिङ टेबलहरू राखेर मजाले बस्न सक्नुहुन्छ, एकदम ठुलो रहेको छ है। ल भयो। यतापट्टि अब टोइलेट मैले देखाइदिएँ।
19 वटा टोइलेट देखाउनु
हजुर, यतापट्टि अब कौसी,
देखाउनु भएको छ नि तल पनि।
यो कौसी पर्सनल कौसी तपाईँहरूले युज गर्न सक्नुभयो। यहाँ पनि एउटा धारा रहेको छ, कौसी पनि मार्बल गरिदिनु भएको छ। अनि घामहरू ताप्न यताउति गर्न, कपडाहरू सुकाउन। अझ योभन्दा माथि पनि एउटा कौसी रहेको छ है।
यो हाफ भन्नु माथि यो पूजा कोठा पनि देखाउनु।
हजुर, ल यो कौसी अनि प्लस यतापट्टि यहाँ पूजा कोठा पनि, यहाँ एउटा सानो यहाँ स्टोर पनि बनाउन सक्नुहुन्छ, यहाँ पूजा पनि गर्न सक्नुहुन्छ है। यो पनि राखिदिनु भएको रहेछ है। अनि त्यसपछि यतापट्टि कौसी रहेको छ है। अनि यहाँभन्दा माथि चाहिँ ट्याङ्की रहेछ। र सबै एकदम ठिक छ, राम्रो छ बस्नको लागि। तपाईँहरूले एउटा दुईवटा यो टपको समेत तिनवटा चाहिँ तपाईँको पर्सनल युज गर्न पाउनु हो। भाडा जम्मा 25,000 रुपियाँ रहेको छ। यसको ठ्याक्क लोकेसन चाहिँ कसरी भनिदिउँ? दमैटोल नै भन्छ होइन यसलाई?
हजुर, दमाईटोल मेन यो छ नि नरदेवी, त्यसपछि त्यही छ, नजिकै छ।
दमैटोल नै भन्छ होइन यसलाई? हजुर हजुर, 19 नम्बर वडा कार्यालय यहीँ नजिकै होइन? हजुर,
यो अघि हामी यसो टर्न गरेर आयौँ नि, हो त्यही हो
हजुर, नरदेवी चाहिँ अलिकति उतापट्टि पऱ्यो है।
नरदेवी। नरदेवीले चाहिँ 19 वटा कार्यालयकै पछाडि भनौँ न, कार्यालयको पछाडि।
हजुर, ल यहाँदेखि भ्यूहरू पनि एकदम मजाले हेर्न सक्नुहुन्छ है। काठमाडौँको भ्याली सब देखिने रहेछ, काठमाडौँ भ्याली। अनि ऊ त्यहाँ धरहरा, ऊ यो धरहरा पऱ्यो।
तलेजु मन्दिर,
अनि यो चाहिँ भ्यू टावर स्काई वालको भन्छ होइन यसलाई?
यो नवीन राज जोशी हाम्रो अहिले बितिसक्नुभयो, उहाँको घर त्यो चाहिँ यो रातो।
कुन चाहिँ? नवीन राज जोशी भन्नुभयो उहाँको हो?
हजुर, पहिला के मन्त्री भइसक्यो नि, शिक्षा मन्त्री हो।
ए ए हजुर, उहाँको घर हो यो?
त्यो रातो नवीन राज।
ए हजुर। ल सबै कुराहरू एकदम ठिक छ है, पर्फेक्ट छ बस्नको लागि चाहिँ। यो एरियामा फ्ल्याट पाउन एकदम गाह्रै हुन्छ। अनि तर अहिले चाहिँ यो भर्खर बनेको हुनाले चाहिँ खाली रहेको छ। यतापट्टि धारा पनि हेर्न सक्नुहुन्छ, यी स्वयम्भू वहाँनिर ऊ हेर्न सक्नुहुन्छ, स्वयम्भू पनि देखिरहेछ।
सबै कुराहरू राम्रो छ बस्नको लागि, शान्त आनन्द वातावरण अनि आफ्नै घरमा बसे जस्तो चाहिँ फिल हुन्छ यहाँ टप फ्लोरमा बसिसकेपछि।
एकदम आनन्द हुन्छ।
ल यही नै हो फ्ल्याट चाहिँ है, तपाईँको तल माथि सबै गरेर अझ माथि कौसी सौसी सबै गरेर 25,000मा भाडा दिनुभएको छ भने। अनि यदि तपाईँहरू बस्न चाहनुहुन्छ भने चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर 9742429217 यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ है, यदि चाहियो भने चाहिँ। हवस् त, धन्यवाद।